Hello everyone, good afternoon from Hadigaun, Kathmandu. हामी अहिले हाडिगाउँमा आइरहेका छौँ। हरेक वर्षको कोजात्रा पूर्णिमाको भोलिपल्ट चाहिँ यहाँ हाडिगाउँमा काहीँ नभएको जात्रा हाडिगाउँको जात्रा हुने गर्दछ। यस जात्रामा आएका छौँ। यस जात्रामा सबैतिर अर्थात् अन्य ठाउँको भन्दा फरक रूपको जात्रा गरिन्छ। गजुर टुप्पोमा भएको मन्दिर अर्थात् देवता खट जात्रा गरिन्छ, तर हाडिगाउँको जात्रामा भने यो गजुर भुइँतिर रहन्छ भने गर्भगृह र भगवानको मूर्ति माथि आकाशतर्फ राख्ने अनौठो प्रचलन रहेको पाइन्छ। त्यसो त हाम्रो नेपालीहरूमा काहीँ नभएको जात्रा हाडिगाउँमा भन्ने उखान प्रचलित रहेछ भने तर यस जात्राबारे धेरै नै जानकारी नहुन सक्छ। यस जात्राको उखान तथा यस जात्राको वास्तविक कारण तथा अर्थ बुझ्ने सवालमा हामी चुकेका छौँ कि जसो लाग्छौँ। काहीँ नभएको जात्रा हाडिगाउँमा भन्ने जात्रा सत्यनारायण भगवानको जात्रा हो। यो जात्रा हरेक वर्ष हाडिगाउँमा हुने गर्दछ। ब्रह्मा, विष्णु र महेश्वरको खट यात्रा गराइने यस जात्रालाई चोकटे नारायण जात्रा पनि भनिन्छ। यो जात्रा कार्तिक पूर्णिमामा अर्थात् कोजात्रा पूर्णिमाको भोलिपल्टदेखि 3 दिनसम्म मनाइने यस जात्रा काठमाडौँ उपत्यकाको अन्य जात्राभन्दा निकै भिन्न रहेको पाइन्छ। खटको टुप्पोमा हिमालको प्रतीकको रूपमा बेतको गोलाकार चक्कालाई सेतो कपडाले बेरेर बीच भागमा पृथ्वीको प्रतीकका रूपमा घुमाउन मिल्ने गरी बाँस र बेतले कलात्मक ढङ्गले मन्दिर बनाउने र सजाउने गरिन्छ, जसको माथिपट्टि पृथ्वीको सृष्टि फुलका बगैँचाका रूपमा फुलै फुलले सजाइएको हुन्छ र फुलको सुनको धागोले मैनको फुल निकै आकर्षक देखिन्छ। सर्वसाधारणले पूजा गर्दा मन्दिरको भगवानलाई नभई गजुरलाई मात्र पूजा गर्दछन्। यस जात्राकै क्रममा ब्रह्माको प्रतीकको खट र विष्णुको प्रतीकको खट र महेशको खट गरी 3वटा टोलबाट त्यो मानिसहरूले बोकेर हाडिगाउँ परिक्रमा गराइने गरिन्छ। खट यात्राका लागि विभिन्न बाजा गाजासहित बजाउने परम्परा पनि रहेको छ। यो जात्रा पहिले पहिले बिहानको झिसमिसमै हुन्थ्यो, तर आजकल दिउँसो गरिन्छ भनिन्छ। जात्राका लागि कोजात्रा पूर्णिमाको दिनमा गुठियारहरू शिवपुरीमा विराजमान भगवान विष्णुको आत्मा लिनका लागि बाँसबारीमा रातभर जागरण गरी बस्ने गर्दछन्। यसरी भोलिपल्ट बेलुका विष्णु भगवानको आत्मा यहाँ पुजारी घरमा राखिएको मूर्तिमा प्रतिष्ठापन गरिन्छ। त्यस रातदेखि मूर्तिलाई विधिवत रूपमा पूजा गरी खटमा विराजमान गराई नगर परिक्रमा गरी जात्रा गरिन्छ। यी त्रिदेवको एकैपटक दर्शन पूजनको साथै जात्रा हेर्नेका लागि घर घरमा महालक्ष्मीको हेर्नाले यस जात्रा त्रिदेवको जात्रा एकैचोटि हेर्न पाउनाले घरमा महालक्ष्मीको वास र मनोकामना पुरा हुने जनविश्वास रहिआएको छ। यस जात्रा गर्नुको पनि एउटा किम्बदन्ती रहेको छ। किम्बदन्ती अनुसार मुलुकमै नभएको जात्रा कसरी सुरु भयो त भन्ने कुरामा परापूर्वकालमा दिदीको बिहे धनी केटीसँग धनीसँग भएको र बहिनीको गरिबसँग भएछ। तर धनी दिदीले राम्रोसँग स्वस्थ र सन्तान जन्माउँछु भन्ने घमण्ड गरे, तर बहिनीले भगवान विष्णुप्रति आस्थावान रहेर विष्णु भगवानको आस्थाले मात्रै बच्चा जन्माउन सकिन्छ, सन्तान जन्माउन सकिन्छ भन्ने विश्वास लिइन्। यसरी बहिनीले 9 महिनामै स्वस्थ बच्चा जन्माइन्। तर दिदीको गर्भमा रहेको सन्तान 12 वर्ष बितिसक्दा पनि जन्मिएन। गर्भावस्थामै दारी जुङ्गा पलाइसकेपछि ज्योतिषलाई देखाउँदा रिसाएर बस्नुभएको शिवपुरी जङ्गलमा बस्नुभएका विष्णुलाई ल्याउन सके बच्चा जन्मिने दिदीले थाहा पाइन्। त्यसपछि ज्योतिषको सल्लाह अनुसार दिदीले क्षमा पूजा गरिन्। काहीँ नभएको जात्रा र काहीँ नपाइने खट राखेर जात्रा गर्ने सुनको धागोले गाँसिएको मैनको फुल र हिमाल पर्वतलाई ल्याएर जात्रा गर्ने प्रतिबद्धता उनले गरिन्। गरेपछि विष्णु भगवान खुसी भएछन्। यसरी 14 वर्षपछि जन्मेका छोरालाई विष्णु
सर नमस्कार सर, हजुरको शुभ नाम सर?
मेरो हरिनारायण डंगोल हो।
हजुर सर। अनि यहाँ आज हामी हाडिगाउँ जात्रामा छौँ, काहि नभको हाडिगाउ जात्रा हुन्छ, यसको बारेमा सम्बन्धमा के बताइदिनुहुन्छ इतिहासको बारेमा? र
अब यो हाडिगाउँ काहीँ नभएको जात्रा भने यो अब पुर्खौलीदेखि चलिआएको होइन।
हजुर सर।
यो अब ब्रह्मा विष्णु महेश्वर भन्छ होइन।
हजुर सर।
माथि पताल टोल पटा टोल भन्नेहरू हुन्छ। तिनवटा टोलमा तिनवटा रथ हुन्छ।
ओ सर। हजुर सर। हजुर सर।
त्यो तिनवटा रथ उठाएर अहिले यहाँ ल्याउँछ।
हजुर सर।
यहाँबाट फेरि माथि लान्छ।
हजुर सर।
माथि लैसकेपछि फेरि यिनीहरू तिनै खट बाँडफाँड हुन्छ।
हजुर सर।
माथिबाट आएपछि अब यो घिसाउँदै जान्छ। अब यो तिनै खट माथि यिनीहरू धेरै
यता आएँ। हजुर सर। हजुर सर।
यिनीहरू चाहिँ नि प्रचलितमा आएका काहीँ नभएको जात्रा हाडिगाउँ भने यही यसैलाई भन्छ।
हजुर सर। यही हो सर। हजुर हजुर सर।
यही
किन भएको सर, किन भने सर यसरी?
यो काहीँ नभएको जात्रा हाडिगाउँ भनेको यो हाम्रो भगवान् माथि छ नि त तल होइन, माथि बस्ने होइन।
हजुर सर। हजुर सर।
अब त्यो मेनको फुलहरू सजाएर आएछ, त्यस्तो काहीँ पनि पाउँदैन क्या।
हजुर सर। हो सर। हजुर सर।
यही मात्रै हो।
हजुर हो, धन्यवाद सर।
यो भएर यसलाई धेरै सजाएर राखेको छ।
हजुर हो नि सर। हजुर सर।
यो भएर काहीँ नभएको जात्रा हाडिगाउँ यसैले भन्छ।
हजुर धन्यवाद सर। हजुर सर।
प्रतीकको रूपमा लिइयो। 14 वर्षमा जन्मिएको हुनाले नेपाल भाषामा नारायणलाई चोक्टे नारायण भन्ने गरिएको स्थानीयको भनाइरहेको छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको काहीँ नभएको जात्रा हाडिगाउँको जात्रा, हाडिगाउँ, काठमाडौँ, नेपाल।